मेरो बिचमा आडो हाल्न आयो भने तेरो घरै आग लगाइदिने हो, विचार गर्ने। तैँले मलाई चिने छैनस्, तँलाई म बर्बाद गरेर हिँडिदिने केटी हो, बुझिस् नि? याद राख, यो वार्निङ हो तँलाई।
उहाँलाई काठमाडौँमै आफ्नै रुममा आगो लगाएर मार्ने प्रयास भएको छ।
न मैले कसैको छोरा मारेको छु, न मैले कसैको कोही मारेको छु, न कसैकी छोरी मारेको छु के, होइन, न कसैको बाउआमा मारेको छु के। मैले कसैको केही खाइरहेको छैन, तर पनि है मेरो पछि दुश्मन लागिरहन् के।
यति मन पर्थ्यो उहाँको भिडियो, यति मन पर्थ्यो, सेकेन्ड रेखा थापा जस्तो लाग्थ्यो कि मलाई।
अहिले आफ्नो घरको कोहीहरूलाई सम्हाल्न सक्दैन भने अरूलाई किन दोष दिन्छौ क्या, होइन? मैले सब थोक छोडिदिएँ कि, तर पनि मान्छेहरूलाई मलाई त्यति कता पनि बाँच्न नदिने भयो क्या।
आँचल बहिनीले चाहिँ आफैले सुसाइड गरेर आफ्नै शरीरमा पेट्रोल हालेर मर्न खोजेको हो। अनि कतिले भन्दै हुनुहुन्छ कि उसलाई मार्न लागि
पाक मादर चोत डङ्किनी सला त जस्तो हो दुनियाँसँग ठमेल ठमेलमा डान्सको ठुम्का हान्दै हिँड्ने।
आफ्नै रुममा आफूलाई पेट्रोल हालेर मार्ने कोसिस गरिन्, तर यो सरासर गलत हो।
भन्न त मन थिएन पनि होइन, तर कुकुरहरूले भुक्न छोडेन। तर मैले पनि कुकुरहरू भुक्छ भने किन पछाडि भाग्ने, होइन?
Oh my god guys, breaking news, भर्खरै मात्र यो फोटो तपाईहरुले देख्नु भएको छ। यो बहिनीलाई सायद चिन्नुहुन्छ होला, टिकटकमा एकदमै भाइरल हुनुहुन्छ। उहाँलाई काठमाडौँमै आफ्नै रुममा आगो लगाएर मार्ने प्रयास भएको छ। उहाँको शरीर बेसरी जलेर अहिले काठमाडौँ अस्पतालमा उपचार भइरहेको छ र बाँच्ने चान्स पनि अलिकति कम नै छ भनेको छ। यस्तो चाहिँ नहोस् हैन, सबैले भगवानसँग प्रे गर्नु होला। र यस्तो किन भयो र के कारणले भयो छानबिन होस् र दोषीलाई छिटोभन्दा छिटो कारबाही होस्। यो बहिनीलाई त चिन्नुभयो होला नि तपाईँहरूले, हाम्रो आदरणीय दाई पुष्कल शर्माको गीतमा चाहिँ उहाँ स्टेजबाट भाइरल हुनुभएको थियो र काठमाडौँ बस्दै आउनु भएको थियो। एकदमै उहाँको शरीर जलेर एकदमै उ भइसकेको छ। मैले भर्खर मात्र पोस्ट देखेँ, एकदमै मलाई एकदम डर लागिरहेको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबैजनाले प्रे गरिदिनु होला गाइज।
भन्न त मन थिएन पनि होइन, तर कुकुरहरूले भुक्न छोडेन। तर मैले पनि कुकुरहरू भुक्छ भने किन पछाडि भाग्ने, होइन? मैले सामाजिक सञ्जाल छोड्दा पनि कसैको मन भरिएन, कसैको चित्त भरिएन, होइन? मैले टिकटक छोडिदिएँ, मैले सब थोक छोडिदिएँ कि, तर पनि मान्छेहरूलाई मलाई त्यति कता पनि बाँच्न नदिने भयो क्या, होइन? बाँच्न नदिने भए। अनि मैले चाहिँ कसैको केही बिगारेको पनि छैन, होइन? न मैले कसैको छोरा मारेको छु, न मैले कसैको कोही मारेको छु, न कसैकी छोरी मारेको छु के, होइन? न कसैको बाउआमा मारेको छु के। मैले कसैको केही खाइरहेको छैन, तर पनि है मेरो पछि दुश्मन लागिरहन् के। अहिले आफ्नो घरको कोहीहरूलाई सम्हाल्न सक्दैन भने अरूलाई किन दोष दिन्छौ क्या, होइन? सुन, पहिला तेरो त्यत्रो घरहरू बिग्रेको हो क्या, मेरो पास्टलाई नहेर क्या, पहिला त आफ्नो पास्टलाई हेर क्या, होइन? कसैको जसरी पेट बोक्दै आएको छैन, कसैको जसरी होइन 3-4वटा घर फेरेको छैन क्या मैले चाहिँ, होइन? कुकुरको जसरी भुक्न छोड क्या मेरो बारेमा। तिमीहरूले बोल्यो भने म पनि बोल्न छोड्ने होइन क्या, किनभने म आफू गलत छैन भने किन झुक्नु हौ, किन झुक्नु? तिमीहरू जस्तो मेरो काम पनि यस्तो यो फाल्तु काम पनि छैन। हेर हेर, मेरो काम हुन्छ, म आफ्नो काममा बिजी भइरहन्छु, होइन? दोस्रो कुरा चाहिँ गलतलाई गलत नै भन्ने हो, सहीलाई सही नै भन्ने त्यो भगवान्ले हेरिरहेछ। त कस्तो होस् र म कस्तो हो भन्ने त्यो भगवान्लाई थाहा छ। ठमेलको बार बारमा नाच्ने त के गतिली होस् र, ठमेलमा डान्स गर्दै हिँड्ने त के राम्री होस् र, फेरि भएन भने अरूका पोइहरूमा आँखा तान्ने त के त राम्री होस् र, त मलाई भन्नुभन्दा पहिला तैँले आफूलाई हेरेको छस्? थोप्रा ऐनामा हेरेछस्? र दोस्रो कुरा मेरो थोपडाको कुरा गर्छस्। सुन बहिनी, त त नि मेरो खुट्टाको चप्पललाई बादे नि नसुहाउने होस् क्या, र मेरो कुरा गर्छस् भने तेरो अगाडि त म 1000 गुणा राम्रै छु, दस दसटा हिरोइन पनि फेल हो, बुझिस्? त्यो तँलाई पनि थाहा छ। त्यही डर होला तँलाई, मेरो बुढा छोडेर उसको पछि लाग्छ भन्ने, त्यो डर नमान। तेरो बुढा जस्तो हजार छन् मेरो पछि पछि लागे गल्ली गल्लीमा। हेर, मैले बिहे पनि गरिसकेँ, खालास नि अब तेरै पहिला हेरेर बसे जस्तो लागेको छ क्या हो। मेरो बिहे हुँदैछ, तँलाई स्पेसल्ली तँलाई इन्भाइट छ क्या। ल बहिनी, आज म उसैको लागि व्रत बसेको छु, अब तेरो पोइको लागि बस्नु र छ्या, तेरो पोइ जस्तो राजकुमार यो संसारमा नरहेछ, तेरै पोइ रहेछ, अरू त नरहेछ। त्यो पनि कहाँबाट पायो होस् के? शुक्र बना, मेरो बिचमा आडो हाल्न आयो भने तेरो घरै आग लगाइदिने हो, विचार गर्ने।
तैँले मलाई चिने छैनस्, तँलाई म बर्बाद गरेर हिँडिदिने केटी हो, बुझिस् नि? याद राख, यो वार्निङ हो तँलाई। यदि तँलाई नै मिलेको छैन भने कानुन धरिजा। सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नमा तँलाई कानुन लाग्न सक्छ, यति कुरा पनि याद राख, होइन? र दोस्रो कुरा, मेरो बारेमा दुनियाँसँग नाना थरी भनेर भुग्नुभन्दा पहिला बहिनी आफ्नो घर सम्हालेर बस्ला, तेरो घर बिग्रेला नि फेरि। विचार गर। पाक मादर चोत डङ्किनी सला त जस्तो हो दुनियाँसँग ठमेल ठमेलमा डान्सको ठुम्का हान्दै हिँड्ने जाठी। पाक साइड लाग। अपन का लेवल है, तेरा लेवल है, नहीं मिलता है, नहीं झुकता है। तेरे सामने मैं झुकूंगी नहीं, मेरा बाप भी नहीं झुकेगा। तू को हेरे न इजातिर न बुवातिर खसिए रानी छोरी, खत न जात मिल्ने न भात मिल्ने राणी।
यति मन पर्थ्यो उहाँको भिडियो, यति मन पर्थ्यो, सेकेन्ड रेखा थापा जस्तो लाग्थ्यो कि मलाई। उहाँले पनि यस्तो कदम चाल्नु भएछ है। ओ my God, म त बिहान उठेर न्युज हेर्दा म गाइज म के गरौँ।
एकदम दुःख लागिरहेको छ यो न्युज सुनाउँदा। हाल काठमाडौँमा बसिरहनु भएकी कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा बस्ने अलि टिकटकमा भाइरल नै आँचल नाथज्यूले चाहिँ आफ्नै कोठामा पेट्रोल हालेर चाहिँ आत्महत्याको प्रयास गर्नुभएको रहेछ र उहाँलाई चाहिँ अहिले चाहिँ किर्तिपुरमा रहेको बर्न हस्पिटलमा रिफर गरिएको छ र उहाँको डाक्टरको भनाइअनुसार उहाँको अवस्था चाहिँ एकदम गम्भीर छ। सो उहाँलाई चाहिँ स्वास्थ्यमा छिटै सुधार आओस्, स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु। गेट वेल सन भन्न चाहन्छु।
आँचल बहिनीले चाहिँ आफैले सुसाइड गरेर आफ्नै शरीरमा पेट्रोल हालेर मर्न खोजेको हो। अनि कतिले भन्दै हुनुहुन्छ कि उसलाई मार्न लागि हो, तर जे भए पनि हामीलाई सत्य तथ्यको बारेमा केही पनि थाहा छैन। त्यही भएर कुनै पनि कुरामा नबुझिकन बोल्नु पनि राम्रो हुँदैन। यदि उसलाई कसैले मार्ने कोसिसै गरेको हो भने सबैभन्दा पहिला छिटोभन्दा छिटो त्यो मान्छेलाई खोजेर कडा कारबाही हुनुपर्छ, त्यो बहिनीले जस्टिस पाउनुपर्छ। यदि सुसाइड पनि गर्ने कोसिस गरेको भए छोरी चेलीलाई मार्न बाध्य गराउने त्यस्ता मान्छेलाई पनि छाड्नु हुँदैन। कति धेरै शरीर जलेको छ उसको, अनि जति पनि न्युजहरू आइरहेको छ मैले सुनेअनुसार उसको बाँच्ने चाहिँ चान्स एकदमै धेरै रहेको छ भन्ने सुनेको छु। त्यो सुन्दाखेरि मेरो त मुटु भक्कानिएर आएको छ, रातभरि सुत्न पनि सकेको छैन। अहिले यो दुःखको घडीमा उसले आफूले सुसाइड गर्नै लागेको भए पनि, उसलाई मार्ने कोसिस गरेको भए पनि होइन, अहिले यो अवस्थामा चाहिँ उसलाई हामीहरू सबैजनाको प्रार्थनाको एकदमै धेरै जरुरत छ। तपाईँहरू सबैजनाले उसको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु। अनि बाँकी जुन पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई पोस्ट कस्तो ठाउँमा, कमेन्ट कस्तो बेलामा, कस्तो ठाउँमा गएर के कमेन्ट गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ। अनि मैले कति धेरै कमेन्टहरू पनि देखेको थिएँ कि मरे पनि हुन्छ, त्यो कमेन्टहरू लेख्दै गर्दाखेरि तपाईँहरू चाहिँ मरे हुन्छ के। यदि तपाईँहरूमा मानवता भन्ने चिजै छैन भने तपाईँहरू जस्तो मान्छे बाँचेर नि केही हुँदैन। कमसेकम मान्छेलाई दुःख परेको बेलामा दुःखमा साथ दिनुहोस् के। हिजो मान्छे जिउँदो हुँदाखेरि मर्न बाध्य गराउनु भयो, आज ऊ जब सहनै नसकेर त्यस्तो अवस्थामा पुग्दाखेरि पनि मनमा शान्ति छैन। आखिर के नै बिगारेकी छिन् र उसले तपाईँहरूको त्यति धेरै नराम्रो लेखिदिनुहुन्छ, भनिदिनुहुन्छ। ठाउँ अनुसारको पोस्ट र ठाउँ अनुसारको कमेन्ट गरिदिनुहोस्। अनि हामी सबैजनाले उसको लागि प्रार्थना गरौँ। म फेरि पनि तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्दैछु है। अनि सबैभन्दा पहिला चाहिँ म के भन्छु भने उसलाई चाहिँ कसैले मार्ने कोसिस गरेको भए उसलाई सबैजना मिलेर जस्टिस दिलाउँ। अनि ऊ छिटो होसमा आउने, ऊ छिटो ठिक हुने बाटो हेरेर बसौँ, भगवान्सँग प्रे गरौँ। म तपाईँहरू सबैजनासँग बिन्ती गर्छु होइन, मैले चाहिँ पर्सनली रूपमा पनि बहिनीलाई चिनेको भएर चाहिँ म यो भिडियो बनाउँदैछु। हुन त उसको ठाउँमा अरू नै कोही हुन्थ्यो भने पनि मलाई नराम्रो लाग्थ्यो। कुरा रहेको छ यहाँ आँचल नाथ बहिनीको, जो चाहिँ टिकटकमा पनि भाइरल छिन्। अनि प्लिज तपाईँहरू लाइक र भ्युजको पछाडि दौडिएर प्लिज कसैको बारेमा पनि फेक न्युज क्रिएट गर्ने काम नगर्नुहोस्। तपाईँहरू जतिजनाले नै भनिराख्नु भएको छ कि उसले आफ्नै रुममा आफूलाई पेट्रोल हालेर मार्ने कोसिस गरिन्, तर यो सरासर गलत हो। यतिसम्मको पनि मान्छे भएर गिर्नु राम्रो कुरा होइन। के साँच्ची नै हामीहरू हाम्रो देशमा मानवता भन्ने चिजै हराएको हो त? के हामीले मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्न नसकेकै हो त? कोही मान्छे जिन्दगी र मृत्युसँग लडिरहेको छ भने उसलाई भगवान्सँग हात जोडेर उसको शीघ्र स्वास्थ्य लाभको हामी कामना त गर्न सक्छौँ नि। अरे यार, मान्छेले जतिसुकै गल्ती गरेको भए पनि जिन्दगी भन्दा ठुलो कुनै पनि गल्ती हुन सक्दैन। एउटा छोरी मान्छे हो, उसको के नै गल्ती थियो र? हिजोसम्म दिदी भनेर बोलाउने त्यो बहिनी आज त्यस्तो अवस्थामा पुग्दाखेरि मेरो मुटु यति भकानिएर आएको छ नि, मलाई कति म कामेको थिएँ एकछिन त्यो न्युज फेक हो कि के हो भनेर अझै मैले सर्च समेत गरेर हेरेँ। हेर्नुहोस्, कुनै पनि मान्छेले आफ्नो जिन्दगी भन्दा ठुलो कुनै पनि काम गरेको हुँदैन। जतिसुकै मान्छे नराम्रो किन नहोस्, किन तपाईँहरू उसलाई मार्ने कोसिस गर्नुभयो? के उसलाई बाँच्ने अधिकार छैन र? जसले पनि यस्तो घटिया काम गर्नुभयो उसलाई खोजेर उसलाई सबैभन्दा ठुलो सजाय होस्। एउटा हाँस्दै खेल्दै गरेको कलिलो उमेर दसैँको बेलामा उसलाई यसरी जिउँदो लास बनाएर आज त्यो अवस्थामा पुर्याउने दानवलाई पनि सजाय त हुनुपर्छ। अनि म तपाईँहरू सबैजनासँग एउटा प्रार्थना गर्छु कि प्लिज तपाईँहरूले जति पनि उसको चरित्र हत्या गर्नुभयो हिजोको दिनसम्म, जति पनि नराम्रो कमेन्ट गर्नुभयो हिजोको दिनसम्म, प्लिज तर आजको दिन उसलाई तपाईँहरूको प्रार्थनाको एकदमै धेरै जरुरत छ। प्लिज उसको लागि प्रार्थना गरिदिनुहोस् कि ऊ छिटो ठिक भएर ऊमाथि जुन घटना घटेको छ उसले त्यो घटनाको बारेमा हामी सबैमाझ बोल्न सकोस्, उसको परिवारमा के बितिरहेको छ उसको परिवारलाई पनि सहन सक्ने शक्ति मिलोस्। म भगवान्सँग हात जोडेर प्रार्थना गर्नेछु कि बहिनी तिमी छिटो ठिक भएर आउनु। अनि पछि म अर्को पनि एउटा के प्रार्थना गर्छु भने प्लिज फेक न्युज क्रिएट नगरिदिनुहोस्। यदि सक्नुहुन्छ भने राम्रो राम्रो कुराहरू लेखेर पोस्ट गरिदिनुहोस्। कसैको लागि पनि हेर्नुहोस्, भोलि गएर उसलाई केही भयो भने पनि त्यति बेला पनि सहनलाई धेरै गाह्रो हुन्छ र कसैले पनि नराम्रो न्युज चाहिँ क्रिएट नगरिदिनुहोस्। अनि बहिनी तिमीलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना, छिटो ठिक भएर दिदी भनेर बोल्न आउनु।
यो भिडियो